Welcome to random Nepali channel. र आजको भिडियोको टपिक चाहिँ अहिलेको जल्दो बल्दो इस्यु शालिकराम पुडासैनीको आत्महत्या र रवि लामिछानेमाथि लगाइएको आरोप, त्यसको बारेमा चाहिँ यो भिडियो हुन गइरहेको छ। अब केसको ब्रिफली कुरा गर्नुपर्दाखेरि चाहिँ रिसेन्टली पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नुभएको थियो। त्यो आत्महत्या गरेको केही दिनपछि चाहिँ एउटा भिडियो चाहिँ अनलाइन मिडियामा सर्फेस भयो, शालिकराम पुडासैनीले रेकर्ड गरेको वाला, जसमा चाहिँ यो आत्महत्याको कारण चाहिँ बेसिकली तीनजनालाई चाहिँ दोष देखाउनु भएको छ, यी मान्छेहरूले गर्दाखेरि चाहिँ मैले आत्महत्या गरे हो भनेर। तीमध्ये चाहिँ एकजना को थिए, रवि लामिछाने थिए र त्यसको आधारमा चाहिँ रिसेन्टली रवि लामिछानेलाई पुलिसले पक्रेर अहिले अदालतले पनि 5 दिनसम्म हिरासतमा राख्ने अहिले अनुमति म्याद थप गरिदिएको छ। अब यो कुराको अलिकति लिग्यालिटीतिर कानुनतर्फ जाउँ है त। कानुनको कुरा गर्दाखेरि चाहिँ नेपालमा 2075 साल भदौ 1 अगाडि चाहिँ यसरी आत्महत्या गर्न कसैलाई चाहिँ दुरुत्साहन गर्यो भने चाहिँ त्यो मान्छेलाई सजाय हुने कुनै पनि व्यवस्था थिएन। हाउएभर 2074 सालमा चाहिँ जब हाम्रो मुलुकी अपराध संहिता लिएर आइयो, त्यसमा चाहिँ दफा 185मा के भनिएको छ, आत्महत्या गर्न दुरुत्साहन गर्न दिन नहुने र कसैले पनि कसैलाई चाहिँ आत्महत्या गर्न जस्तो धकेल्यो भने वा आत्महत्या गर्न दुरुत्साहन गर्यो वा त्यस्तो परिस्थिति खडा गर्यो भने चाहिँ उनीहरूलाई 5 वर्षसम्मको जेल सजाय र 50,000सम्मको जरिवाना लाग्ने चाहिँ कानुन लिएर आएको थियो। अब यसको अन्डर अहिलेसम्म नेपालमा खासै धेरै केस फाइल गरिएको छैन। सायद यो नेपालको दोस्रो वा तेस्रो केस मात्रै हो यो आत्महत्याको दुरुत्साहनवाला केसमध्ये। यही मुद्दामा अर्को कुरा आउँछ, यो जुन चाहिँ भिडियो भेटियो र जहाँ दोष लगाइएको छ रवि लामिछाने र अरू दुईजना मान्छेलाई, उनीहरूलाई यो भिडियोको आधारमा जेलमा राख्न र अदालतले उनीहरूलाई सजाय दिन सक्छ कि सक्दैन भन्ने दोस्रो प्रश्न आउन सक्छ। यसमा चाहिँ कुरा के छ भन्दाखेरि अदालतले कहिले पनि कुनै पनि मान्छेले भनसुन गरेको आधारमा मात्रै मानेर चाहिँ कुनै पनि अर्को मान्छेलाई चाहिँ दोषी ठहराउँदैन र त्यो भनसुन गरेको कुरालाई कहिले पनि प्रमाणको रूपमा लिन सकिँदैन। तर हाम्रो प्रमाण ऐन 2031 को दफा 11 ले के भनेको छ भन्दाखेरि कुनै पनि मान्छे आफ्नो मृत्युशय्यामा हुँदाखेरि वा मर्न लागेको बेला चाहिँ भनेको अन्तिम, त्यसलाई डाइङ डिक्लेरेसन भन्छौँ कि हामीले, त्यो डाइङ डिक्लेरेसनलाई चाहिँ एभिडेन्सको रूपमा वा प्रमाणको रूपमा हामीले लिन सकिन्छ भनेर भनेको छ। टेक्निकल्ली अहिले यो जुन कुरा भनेका छन् शालिकराम पुडासैनीले, त्यसलाई प्रमाणको रूपमा लिन सकिन्छ र त्यसको आधारमा केस अगाडि बढाउन सकिन्छ। तर अदालतले डाइङ डिक्लेरेसनको आधारमा मात्रै कहिले पनि कुनै पनि केस सल्टाउने गरेको देखिएको छैन। किन भन्दाखेरि डाइङ डिक्लेरेसनका साथ अरू सर्कमस्ट्यान्सियल एभिडेन्स, अरू प्रुफहरू पनि चाहिन्छ र डाइङ डिक्लेरेसन कसले दियो भन्ने कुरामा पनि अदालतले प्रश्न उठाउँछ। किन भन्दाखेरि संसारको विश्वको जुरिस्प्रुडेन्स, जसलाई भनिन्छ लिगल फिलोसफी, त्यो हेरियो भने के देखिन्छ भन्दाखेरि यो डाइङ डिक्लेरेसन जो मान्छेले दिन्छ त्यो डाइङ डिक्लेरेसनको आधारमा मात्रै मान्छेलाई जेलमा हाल्ने वा उनलाई अपराधी ठहराउने गर्ने गरिएको छैन। डाइङ डिक्लेरेसन कसले दियो भन्दाखेरि त्यो मान्छे जसले डाइङ डिक्लेरेसन दियो, ऊ डाइङ डिक्लेरेसन दिने स्थितिमा थियो कि थिएन, मेन्टल्ली केपेबल थियो कि थिएन, मेन्टल्ली स्टेबल थियो कि थिएन, त्यो हेरेर मात्रै अदालतले फैसला गर्छ। र यो केसमा हामीले यताउता पढेको र स्क्रिनसट्सहरूबाट के देख्न सकिन्छ भन्दाखेरि कतिवटा कुरामा चाहिँ शालिकराम पुडासैनीले अलिअलि डिप्रेसनको औषधि खाइरहेको भन्ने हिसाबले हामीले के देख्न सकिन्छ कि उहाँको मेन्टल स्टेटस चाहिँ नर्मल चाहिँ थियो कि थिएन भन्ने कुरामा चाहिँ प्रश्न उठाउन सकिन्छ। त्यसैले अदालतले यो डाइङ डिक्लेरेसनलाई ठोस प्रमाणको रूपमा लिन्छ कि लिँदैन भन्ने कुरामा चाहिँ एउटा ठुलो प्रश्न यसले उब्जाउँछ। र मलाई चाहिँ मेरो लिगल एक्सपिरियन्सले के देखाउँछ भन्दाखेरि यस्तो केसमा चाहिँ अदालतले चाहिँ यसलाई ठोस प्रमाणको रूपमा नलिने चान्स चाहिँ हायर भएको देखिन्छ। अब यसकै बारेमा मलाई धेरै मान्छेले मेसेज गर्नुभएको थियो कि को ठिक को बेठिक भनेर चाहिँ भन्नु पर्यो भनेर चाहिँ मलाई धेरैले मेसेज गर्नुभएको थियो। तर यसको बारेमा म के भन्न चाहन्छु भन्दाखेरि यस्तो इस्युहरू जुन चाहिँ यो लिगल्ली अगाडि बढिसकेको छ नि होइन, मोरल्ली भन्दा नि लिगल्ली अगाडि बढिसकेको छ, त्यसमा चाहिँ राम्रो इन्भेस्टिगेसन नभइन्जेलसम्म कुनै पनि ठोस कुरा भन्न सकिँदैन। कुनै पनि मान्छे मिडियामा राम्रो देखियो भन्दैमा रियल लाइफमा भगवान सरी हुन्छ भन्ने पनि छैन र कुनै मान्छेले मर्न थालेको बेला चाहिँ यो मान्छेले यस्तो यस्तो गर्यो, मलाई यसले गर्दाखेरि मर्न थालेको हो भनेर भन्दैमा अर्को मान्छेलाई दोषी ठहराउनु पनि गलत हो जस्तो लाग्छ। र यसको त्यसैले मलाई के लाग्छ भन्दाखेरि मिडिया ट्रायल चाहिँ हुनु हुँदैन। मिडियाले चाहिँ यो ठिक यो बेठिक भनेर निकाल्नु हुन्छ जस्तो लाग्दैन। यसको थोरै थोरै हाम्रो नेपालमा छ नि यसको प्रवृत्ति चाहिँ मिडिया ट्रायलको प्रवृत्ति एकदम बढिरहेको छ। अलिअलि मिडिया ट्रायलको प्रवृत्ति चाहिँ हामीले रवि लामिछानेजीको सोमा पनि देख्ने गरिएको थियो।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मिडिया ट्रायलले के गर्छ, यो पुलिसलाई एउटा सरल र आफ्नो ढङ्गले कहिले पनि इन्भेस्टिगेसन गर्न दिनेवाला छैन। त्यसैले चाहिँ यस्ता केसको चाहिँ मिडिया ट्रायल बन्द गर्नुपर्छ। त्यसैले यो केसमा को ठिक को बेठिक चाहिँ मेरो विचारमा अदालतले भन्दा ठिक होला। यसको अनुसन्धान राम्रोसँग होस् र अदालतले चाहिँ को ठिक को बेठिक क्लियरली भन्न सकोस्। हाम्रो यो मिडियाको आधारमा मैले भन्दैमा रवि लामिछाने ठिक वा बेठिक हुनेवाला छैन वा शालिकराम पुडासैनी ठिक वा बेठिक हुनेवाला छैनन्, यसको चाहिँ अदालतले नै डिसिजन गर्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँलाई के हो कसो हो जस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला र सी you soon.